सबैजनालाई नमस्कार, म Santosh Rai, new creation Rai Santosh YouTube च्यानलमा हजुर सबैलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु दर्शक महानुभावहरू। र मौरीको भिडियोहरू हाल्ने क्रममा आज फेरि म पुनः उपस्थित भएको छु मौरीको भिडियो लिएर। र गुड खोज्दै गरेको मौरीलाई मैले फेरि चाहिँ पक्रेको छु, फेला पारेको छु र म चाहिँ मेरो चाहिँ खाली डुडमा हाल्न गइरहेको छु। कतिको सक्सेसफुल हुन्छ, हुनुपर्ने हो जहाँसम्म है। यो भिडियो अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला दर्शक महानुभावहरू। मैले यहाँनिर हेर्नुहोस्, मौरीले गुड खोज्दै गरेको अवस्थामा मैले चाहिँ भेट्टाएर चाहिँ मैले यहाँ चाहिँ भनौँ न ग्र्याब गरेको छु, लिएको छु। र मेरो खाली डुड भन्नुहुन्छ भने यहाँ चाहिँ एउटा यो डुडमा चाहिँ पहिल्यैदेखि मैले हाल्ने कोसिस गरेको, हाल्न चाहेर पनि नहालेको, अर्को चाहिँ मैले डुडमा हालेको थिएँ दर्शक महानुभावहरू। र यसमा चाहिँ म यो चाहिँ भनौँ न गुड खोज्दै गरेको मौरीलाई म यहाँ प्रवेश गराउन गइरहेको छु दर्शक महानुभावहरू, हेर्नुहोस्। र दर्शक महानुभावहरू, मैले चाहिँ अब यहाँ बुचो लगाइदिएको छु। यसलाई लगभग 1 मिनट जस्तो राख्ने यसरी बुचो लगाएर, ताकि यसले चाहिँ भित्र चाहिँ राम्रो घार निरीक्षण गरोस् भन्ने हेतुले। र म यसलाई चाहिँ रिच गर्न गइरहेको छु। अब हेर्नुहोस्, अब यसले बाहिर कस्तो खालको चाहिँ यसले अब भनौँ हावा देखाउँछ। हेर्नुहोस्, बाहिर निस्क्यो, हेर्नुहोस्। हो, यसले अब हेर्नुहोस् गर्दैछ क्या, यसरी हेर्नुहोस्, निरीक्षण गर्यो त्यसले अब होइन, हल्का यसले वरिपरि अब घुम्दैछ घुम्दैछ, यसले अब सर्कल लाउँछ, एक दुई फन्का सर्कल लाउँछ, माथि तल गर्छ, त्यसपछि हेर्नुहोस् सबै जान्छ, हेर्नुहोस् है। निकै छ यहाँ अहिले आएको, हेर्नुहोस् यसरी घुमिरहेछ अहिले वरिपरि, हेर्नुहोस् धमाधम पस्दैछ। दर्शक महानुभावहरू, अहिले के आएको छ हेर्नुहोस्, यसरी चाहिँ तपाईँले देखाउन सक्नुहुनेछ। हेर्नुहोस्, निकै आएर प्रवेश गरेको छ, हेर्नुहोस्। महानुभावहरू लगभग सङ्ख्या पनि निकै आएर घार निरीक्षण गरिरहेको छ। यो डुड चाहिँ यिनीहरूले चाहिँ डिसिजन गर्यो कि भन्ने लाग्छ। दर्शक श्रोता महानुभावहरू, यहाँ मैले हेर्नुहोस्, अस्ति मैले यहाँ लगाएको थिइनँ यो डुडमा, त्यसपछि यहाँ पल्लोमा लगाएको थिएँ र अहिले फेरि दर्शक महानुभावहरू अहिले चाहिँ मौरी प्रवेश गरिसकेको छ। दर्शक महानुभावहरू हेर्नुहोस्, र अहिले चाहिँ मौरी आइसकेको छ यो डुडमा पनि। र यसरी हामीले चाहिँ मौरीहरूलाई यसरी चाहिँ बसाउन सकिन्छ भन्ने एउटा मान्यता हो। दर्शक महानुभावहरू हेर्नुहोस्, र अहिले चाहिँ यसरी चाहिँ हेर्नुहोस् आइरहेको छ, हेर्नुहोस् यो डुडमा मजाले बसिरहेको छ, हेर्नुहोस्। लगभग एक माना जति छ, निकै छ भनौँ न मौरी, यसरी आएर चाहिँ फेरि प्रवेश गरेको छ। दर्शक त महानुभावहरू, यसको मैले चाहिँ पुरा भिडियो चाहिँ मैले भनौँ देखाउनु पाइनँ होइन यसको दर्शक त महानुभावहरू। त्यही पनि यसरी मौरी प्रवेश गरेको छ। आज तपाईँहरूलाई मैले मौरी प्रवेश गर्दै गरेको भिडियो चाहिँ मैले देखाउनु पाएँ। यसरी हेर्नुहोस् दर्शक त महानुभावहरू, यतादेखि मजाले देखिन्छ, हेर्नुहोस् लगभग एक माना त छ, हेर्नुहोस् मजाले। त्यसपछि हेर्नुहोस् आएर चाहिँ प्रवेश गरेको छ दर्शक त महानुभावहरू। योभन्दा अगाडि यो घारमा चाहिँ रिजेक्ट गरेको थियो होइन, यसरी मैले रिजेक्ट गरेको पनि भनेको थिएँ। हेर्नुहोस् दर्शक त महानुभावहरू, अहिले चाहिँ मजाले आएर यसरी चाहिँ टक्कै बसेको छ, हेर्नुहोस्। तपाईँहरूलाई मैले चाहिँ यो एकदमै सर्टकटमा भिडियो चाहिँ अब देखाएँ होइन। योभन्दा अगाडि चाहिँ अब घार खोज्दै गरेको फेला पारेर मैले चाहिँ लगाइदिएको थिएँ। दर्शक त महानुभावहरू यसरी चाहिँ फेरि आएर चाहिँ भनौँ मौरी बस्न सकेको छ दर्शक त महानुभावहरू। योभन्दा अगाडि चाहिँ मैले यहाँको भिडियो चाहिँ लगाएको थिएँ, मैले भनौँ न मौरीले रिजेक्ट गर्ने कारणहरू चाहिँ विविध मैले बनाएको थिएँ दर्शक त महानुभावहरू। र मैले भनेको थिएँ होइन, बाहिर छर्रा हानिन्छ कुनैले, छर्रा हान्दा पनि त्यसपछि अनि बस्दैन, हावापानी जस्तै भयो भने हावा धेरै चल्यो भने आएर बस्दैन दर्शक त महानुभावहरू, त्यो मैले भनेको थिएँ। र अहिले चाहिँ हेर्नुहोस् मजाले आएर चाहिँ बसेको छ। तपाईँहरूलाई मैले एकदमै यहाँ चाहिँ लाइभ देखाइरहेको छु दर्शक त महानुभावहरू, हेर्नुहोस्।
अब लाइभ त नभनौँ होइन, अब रही पनि यसरी मौरी आएको प्रवेश गरेको भनौँ न। र दर्शक महानुभावहरू, तपाईँहरू सबैलाई म मोटिभेट गर्न चाहन्छु, तपाईँहरू पनि यसरी चाहिँ हेर्नुहोस्, आएर यसरी चाहिँ हेर्नुहोस्, यसरी बसिरहेको छ हेर्नुहोस्, हेर्नुहोस् मजा आउँछ क्या यसरी चाहिँ हेर्नुहोस्, चिल्दैन हेर्नुहोस् हामीलाई, किनभने यिनीहरू त अब यिनीहरू त एकदमै थाकेको गलेको हुन्छ नि त हेर्नुहोस् होइन, चिल्दैन हामीलाई, किनभने यिनीहरू त नयाँ घरमा प्रवेश गरेको हो नि त। यिनीहरूले चाहिँ यहाँ मेहनत गरेको छैन, चाका बनाएको छैन, आफ्नो परिश्रम यहाँनिर चाहिँ लगानी गरेको छैन मेहनतहरू, त्यसले गर्दाखेरि केही गर्दैन। यदि यो नयाँ चाका हो भने, घरहरू हो भने यिनीहरूले चाहिँ आफ्नो आफ्नो चाका बनाइसकेको छ भने यिनीहरूले चलाइदियो भने छेउमा आउँदा पनि तिनीहरू एग्रेसिभ हुन्छ र टोक्छ है दर्शक मानवहरू, चिल्छ भनौँ न होइन। र अहिले चाहिँ यसरी हेर्नुहोस्, मजाले मौरी फेरि प्रवेश गरेको छ यो घरमा। हेर्नुहोस्, तपाईँहरूलाई म कन्टिन्यू भिडियो हालेर देखाउने गरिरहेको छु र तपाईँहरू पनि यसरी चाहिँ जस मौरीले बुट खोज्दै गरेको फेला पारेर चाहिँ यसरी चाहिँ मौरी चाहिँ लगाउन सक्नुहुनेछ, हाल्नु सक्नुहुनेछ दर्शक मानवहरू। हेर्नुहोस्, योभन्दा अगाडि चाहिँ मौरीले वास गरिरहेको थियो भनौँ न, अहिले चाहिँ मौरी चाहिँ आइसकेछ। आएको चाहिँ मैले चाहिँ जस खिचे यसरी प्रवेश गरेको दर्शक मानवहरू। हेर्नुहोस्, सट्टै यसो हेर्नुहोस्, यसरी भित्रभित्र पनि छ, यहाँ मात्रै बसिरहेको छ हेर्नुहोस्, यता यता पनि हेर्नुहोस्, यसरी अझै घुमिरहेछ माथि हेर्नुहोस्, मजा अझै छ है। मौरी लगभग एक माना चाहिँ एक डेढ माना चाहिँ रहेछ यहाँनिर मौरी समग्रमा भन्यो भने हेर्नुहोस्, अझै माथि छ नि त हेर्नु, घुमिरहेछ अझै हेर्नुहोस्, अझै पनि छ मौरी हेर्नुहोस्, सबैतिर घुमिरहेछ अझै पनि। यसले गर्दाखेरि एक डेढ माना चाहिँ छ है मौरी दर्शक मानवहरू हेर्नुहोस्। र तपाईँहरूलाई म भन्ने गर्छु जहिले पनि यसरी चाहिँ घार चाहिँ बनाइराख्ने क्या, साफसुत्रो बनाएर होइन, घारहरू चाहिँ यसरी चाहिँ हामीले चाहिँ सफा बनाएर घारहरू चाहिँ राखिनुपर्छ, डोडोहरू लिपेर भनौँ रेडी बनाएर भनौँ न, चट्टै काठहरू चाहिँ सुकेको हुनुपर्छ। यो मेरो सखुवाको हो अब होइन, सखुवाको काठ हो, अब सखुवाको पनि बसेको छ अब दर्शक मानवहरू हेर्नुहोस्। अब बसाउन चाहिँ अब पर्छ क्या यसरी हेर्नुहोस्, यहाँ रानो चाहिँ पसिसकेको छैन दर्शक महानुभावहरू, किनभने रानो चाहिँ मासतिर यहाँ माथि बसेको छ अहिले ए जस्तो लागिरहेछ। यहाँ माथि हेर्नुहोस्, रानो चाहिँ यहाँ माथि बसिएको छ क्या, यहाँ माथि पक्कै दुलोमा बसिरहेको छैन अहिले, त्यही भएर चाहिँ माथि गाडा लागेको छ, कारण त्यो पनि है। हेर्नुहोस् यहाँ दुलो अब यसले भेटाइहालेको छैन। अब यसलाई चाहिँ म रानो चाहिँ म यतिखेर चाहिँ अब कहाँ छ म देखाउनु अब कोसिस गर्छु है, कतिखेर रानो प्रवेश गर्छ है दर्शक महानुभावहरू हेर्नुहोस्। रानो चाहिँ टक्कै प्रवेश गरिसक्यो कि मलाई जहाँसम्म रानो प्रवेश गरेको छैन जस्तो लाग्छ। यो दुलो उठ्ने हेर्नुहोस्, हो हेर्नुहोस् रानो देख्नुभयो नि होइन, रानो पसेको छैन हेर्नुहोस्, देख्नुभयो रानो, यो रानो, यो रानो यो पस्यो अहिले हेर्नुहोस् है, रानो देख्नुभयो नि तपाईँलाई होइन प्रत्यक्ष। मैले भनेको थिएँ नि रानो पसेको थिएन क्या, त्यही भएर रानो पसेको थिएन है। रानो चाहिँ मजाको रहेछ है, एकदमै सप्रेको सलक्क। यिनीहरूले रानो नि दर्शक त मानवहरू, यिनीहरूले चाहिँ रानो क्रिएट गर्दा पनि होइन, यिनीहरूले चाहिँ 4-5वटा गर्छ, 10, 15, 20वटै गर्छ क्या रानो। तर तीमध्ये चाहिँ रानो पनि कुन चाहिँ हेल्दी छ होइन, कुन चाहिँ हेल्दी छ, अलिकति स्वास्थ्य अझै एकदम राम्रो भनौँ न हेल्दी, त्यो खालको राख्छ भनौँ, मौरीले चयन गरेर राख्छ, चुज गर्छ, छान्छ र त्यो मौरीलाई सरी रानोलाई मात्रै राख्छ। अरू कति रानो चाहिँ फेरि उत्पादन भए पनि तिनीहरूलाई मार्छ क्या। रानो भनौँ न रोयल जेली खुवाउँछ, खुवाए पनि अब होइन, अब भने जस्तो अब उनीहरू चाहिँ अब चाहिँ एउटै एक्जाम्पल एउटा बच्चामा पनि त अब 3-4वटा बच्चा छ भने कुनै मोटो घाटो हुन्छ, अग्लो हुन्छ, हेल्दी हुन्छ, कुनै अब होचो हुन्छ होइन, सिकुटे हुन्छ, त्यही खालको। यसले पनि अब अलिक सलक्क परेको हेल्दी मोटो राम्रो खालकोलाई चाहिँ राख्छ, अरूलाई चाहिँ डिस्ट्रोय गर्छ, टोक मार्छ यिनीहरूले, टोकेर मार्छ अथवा चाहिँ टोकेर मार्छ अथवा डिस्ट्रोय गर्छ भनौँ न, समग्रमा राख्दैन यिनीहरूले है, त्यो पनि गर्छ यिनीहरूले दर्शक मानवहरू है। यहाँनिर पनि एउटा यहाँनिर यहाँ गर्दैछ हेर्नुहोस् यहाँ, हौ त्यो काम ती रानो चयन गर्छ त्यसरी क्या मौरीहरूले। अनि जुन चाहिँ अब सपोज यहाँको अहिले तपाईँलाई देखाएँ मैले प्रत्यक्ष, एकदमै चाहिँ हेल्दी छ, राम्रो छ, म एकदमै सप्रेको छ है दर्शक महानुभावहरू। यिनीहरूले अब यो चयन गरेछ भनौँ न, यिनीहरूले राखेछ त्यसरी, यो रानोलाई चुज गर्छ त्यसरी।
अलिकति विक कमजोर छ भने चाहिँ रानो राख्दैन क्या यिनीहरूले। अब हामीले पनि आधुनिक घारमा, यदि आधुनिक घारमा चाहिँ हामीले पाल्नु पऱ्यो भने दर्सक स्रोता महानुभावहरू हामीले पनि नि अब त्यही हो, राम्रो कुन चाहिँ हेल्दी छ त्यसलाई राख्छ, प्रायः जसो राख्ने गरिन्छ होइन। अलिक कमजोरी रानीहरूलाई चाहिँ अब हामीले डिस्टर्ब गरिन्छ। हेर्दै थाहा हुन्छ क्या, सलक्क परेको हुन्छ, लामो ठुलो हुन्छ एकदमै होइन, अब राम्रो हुन्छ क्या, त्यसैले थाहा हुन्छ। दर्शक स्रोता महानुभावहरू त्यस्तोलाई चाहिँ राख्नुपर्छ है, राखिन्छ भनौँ न। अब विशेष आधुनिक घरमा पनि त्यो खालको कार्य गरिन्छ। आज पनि हेर्नुहोस् यसरी चाहिँ मौरी आएर चाहिँ बसेको छ दर्शक स्रोता महानुभावहरू, तपाईँलाई प्रत्यक्ष मैले देखाएँ है। अब यो चाहिँ भनौँ न यही डुडलाई मैले भिडियो बनाएर विशेष प्राथमिकता दिएर पहिला मैले एउटा बनाएको थिएँ नि होइन, तपाईँलाई थाहा छ। यो डुडलाई चाहिँ गायता दिएर यो डुडमा चाहिँ बसेको थिएन र विविध कारणहरू मैले भनेको थिएँ नबस्ने। तपाईँहरूलाई कस्तो लाग्यो मेरो चाहिँ अब जानेको ज्ञानका कुराहरू मैले भनौँ न तपाईँहरूलाई सेयर गरेको थिएँ। अब चाहिँ कतिलाई चाहिँ अब या त होला लाग्यो होला, कतिलाई ठिकै लाग्यो होला तसर्थ महानुभावहरू होइन। अब तपाईँहरूलाई पनि यही चाहिँ अब डुडको विषयमा चाहिँ मौरी मैले हालेको थिएँ, त्यसपछि रिजेक्ट गरेको थियो, बसेको थिएन र विविध कारण हुन्छ मैले भनेको थिएँ र ती कारणहरू अब चाहिँ मैले तपाईँहरूलाई भनिहालेँ। हावापानी अब धेरै छ भने पनि भनौँ अथवा चाहिँ हावा धेरै चलेको छ भने हतपत आउँदैन, किनभने रानी चाहिँ एकदमै संवेदनशील हुन्छ क्या, उसको शरीरको अङ्गहरू जस्तै अब चाहिँ एकदमै एकदमै उसलाई जोगाउनु पर्ने पनि हुन्छ। हावा धेरै आएको छ भने चाहिँ अब चाहिँ हावाले चाहिँ गर्दा अब घाइते हुनसक्छ होइन, अब मर्नै सक्छ ठुलो हावाले गर्दाखेरि। त्यसले गर्दाखेरि अब त्यसपछि अनि अब उनीहरू विचार गर्छ अनि चराचुरुङ्गी उसले खाइदिनु पनि सक्छ, हरेक कुरो छ क्या। अनि त्यसले गर्दाखेरि यिनीहरूले चाहिँ एकदमै मौरीलाई सेक्युरिटी दिएर ल्याउनु पर्ने हुन्छ, सेक्युरिटी दिएर एकदमै बाटो देखाएर मजाले रफ्तारमा बिस्तारो आउँछ। फेरि हेर्नुहोस् स्पिड हुँदैन, किनभने रानीको स्पिड, रानी धेरै फ्लाइ गर्न सक्दैन, स्पिड फ्लाइ गर्न सक्दैन, भद्दा हुन्छ एकदम आफ्नै तरिकाले हेलिकप्टर जसरी लेन कसरी लेन हुन्छ ढिलो तरिका, हो त्यस्तो तरिकाले मात्रै उड्छ क्या दर्शक महानुभावहरू रानी चाहिँ। त्यसले गर्दाखेरि अब होइन अब हामीले चाहिँ अब चाहिँ रानी त्यसरी चाहिँ अब रानी चाहिँ मर्न सक्छ, विचार गर्नुपर्छ, त्यही एउटा मौसम विचार गर्नुपर्छ क्या भनेको टक्कै। अब टाइममै हामीले चाहिँ गुड खोज्दै गरेको मौरी लगायो भने ठिकै हुन्छ, बिहानको पख लगायो भने चाहिँ प्रायः जसो ठक्कै मौरी चाहिँ आउँछ क्या। र बेलुका चाहिँ अब घार खोज्दा खोज्दै अब सरी घार निरीक्षण गर्दा गर्दै त्यो लेट पनि हुनसक्छ, ढिलो हुनसक्छ, त्यसपछि मौरी नआउनु सक्छ, आए पनि अब चाहिँ ढिलो आउँछ अथवा चाहिँ रात परिहाल्छ। र घार पक्का 100% मन पराएको छ भने चाहिँ फेरि बेलुकासम्मै सातसम्मै घार निरीक्षण गर्छ, फेरि थाती राखेर भोलिपल्ट फेरि घार निरीक्षण गरेर आउँछ। त्यो भिडियो पनि मैले लगाएको छु तपाईँहरूलाई प्रत्यक्ष, मैले चाहिँ होइन मेरो युट्युब च्यानलमा तपाईँहरूले हेर्न सक्नुहुन्छ त्यो भिडियो पनि। लगभग 3-4 घन्टा चाहिँ अब घार निरीक्षण गऱ्यो, त्यसपछि ठक्कै रात पऱ्यो। त्यसपछि मैले भनेको थिएँ फेरि भोलि आउँछ है यसले घार निरीक्षण गर्न आउँछ र भोलि आउँछ बस्छ मैले भनेको थिएँ। त्यस्तै तरिकाले नभन्दै भोलिपल्ट फेरि यिनीहरू घार निरीक्षण गरेर भोलिपल्ट चाहिँ आएको थियो, आएर चाहिँ ठक्कै डुड्न बसेको थियो। त्यो भिडियो पनि मैले चाहिँ अपलोड गरेको छु, लगाएको छु होइन, तपाईँले हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू। र मैले भन्नु खोजेको अब चाहिँ मौरी नआउने कारणहरू पनि त्यस्तै हुन्छ विविध। अब चाहिँ मेन त अब घार साफसुथरो राख्नु पऱ्यो, चट्टै हुनु पऱ्यो, त्यसपछि सुकेको काठहरू हुनु पऱ्यो होइन, अनि फ्लाइ गर्दाखेरि डिस्टर्बेसन हुनु भएन। भरिसके चाहिँ अब पूर्वतिरको घाम चक्कै भेट्ने खालको छ भने अझ राम्रो होइन, अब त्यो खालको छ भने धेरै राम्रो हुन्छ। र अब त्यसो नभएर चाहिँ अब उत्तरतिर डुड फर्काएर राख्दा पनि हुन्छ, केही फरक पर्दैन। किन भन्दाखेरि अब चाहिँ अब पुस माघमा चाहिँ अब भेट्दैन त्यति घाम, त्यो त लाग्दै लाग्दैन पूर्वतिर राखे पनि। अरू बेला चाहिँ नर्मली घाम भेट्छ क्या उत्तरतिर फर्काएर राख्यो भने दर्शक श्रोता महानुभावहरू, दक्षिणभन्दा पनि मलाई चाहिँ जहाँसम्म त्यसो लाग्छ मेरो अनुभवमा, किनभने मैले पनि डुटहरू प्रायः उत्तरतिर फर्काएको छु, कति पूर्वतिर छ। र त्यसले गर्दाखेरि अब भन्नु खोजेको र अब मौरी नआउने कारणहरू, मौरी नआउने कारणहरू चाहिँ त्यस्तो हुन्छ। अब मैले भनिहालेँ, अब गुड खोज्दै गरेको मौरीले हाल्ने हो, यदि ग्याङ उनीहरूले लिएर आउँछ एक दुई मुठी आउँछ र पनि अब चाहिँ आएन भने चाहिँ त्यस्तै हो मैले भने त होइन। अब चाहिँ हावा ढुन्डरी आएको छ भने पनि आउँदैन, त्यसपछि आउँदै गरेको बेला मान्छेले छर्रा हान्छ, छर्रा हान्दै गएपछि ठक्कै मान्छेले त्यो अब छर्रा हान्ने बित्तिकै त्यो त अब टेम्पोररी एकतिर बसिहाल्छ होइन गाड लागेर, त्यस्तो भएर पनि आउँदैन। र कस्तो हुन्छ भने घार निरीक्षण गर्ने क्रममा चाहिँ मौरीहरू पुरा तितर बितर भएर छरेर चाहिँ अब गएको हुन्छ, छरिरहेको हुन्छ, अनि घार कति ठाउँमा हेरिरहेको हुन्छ। अनि त्यस्तो हुँदाखेरि अझै हामीले नि अब त्यही गोलाको हुनसक्छ नि त मौरी होइन, अब थुप्रो छरिएको हुन्छ, अनि त्यो हामीले पक्रेर हाल्छौँ। त्यसपछि अर्को मौरीले चाहिँ फेरि अर्को ठाउँमा चाहिँ घारमा चाहिँ फेरि उनीहरूले चाहिँ हेरिसकेको हुन्छ क्या, दर्शक महानुभावहरू, उनीहरूले चाहिँ अब हेरिसकेको हुन्छ त्यो अगाडि नै, हामीले चाहिँ पछाडि हाल्छौँ, उनीहरूले चाहिँ अब अगाडि नै हेरिसकेको हुन्छ त्यो घारमा र धेरै ग्याङले चाहिँ डिसिसन गरिसकेको हुन्छ, मेन भनौँ त्यो घारमा बस्ने गर्ने निर्णय गरिसकेको हुन्छ। त्यसपछि टक्कै त्यो घारमा गएर बस्छ, तर हामीले हालेकोमा चाहिँ फेरि घार निरीक्षण त गर्छ, तर थोरै सङ्ख्याले गरेको हुन्छ, त्यहाँ धेरैले गरेको हुन्छ, अब अलरेडी निर्णय गरेको हुन्छ। त्यसले गर्दाखेरि आफ्नोमा चाहिँ आउँदैन, सुत्सासुत्त हराउँछ है दर्शक महानुभावहरू, हराइजान्छ र अर्को घरमा चाहिँ जान्छ। यसरी पनि मौरी चाहिँ घारमा नआउने कारण यो एउटा यो पनि हो। मेरो आफ्नो अनुभव सेयर गर्दैछु है तपाईँहरूसँग चाहिँ है, त्यस्तो हो एउटा है दर्शक महानुभावहरू। त्यस्तो एउटा हुन्छ भने अब हरेक कुरोले प्रभाव पार्छ क्या। त्यसले गर्दाखेरि अब यो चाहिँ जानकारी अब मैले चाहिँ हजुरहरूलाई सेयर गरेको, मैले जानेको बुझेको भनौँ न, अन्यथा नलिनु होला दर्शक महानुभावहरू। र आजको भिडियो पनि यस्तै रह्यो है। अब मौरी सम्बन्धीको तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो चाहिँ, यदि मन पऱ्यो भने मेरो च्यानललाई धेरैभन्दा धेरै साथ सपोर्ट माया गरिदिनुहोस्, लाइक सेयर कमेन्ट र फाइनल सब्सक्राइब गर्न नबिर्सिनुहोस्। फेरि फेरि आउने दिनहरूमा यस्तै किसिमको भिडियो लिएर म हजुर समक्षमा चाहिँ प्रस्तुत हुनेछु भन्दै अब आजको भिडियोलाई चाहिँ म यहीँ थाती राख्छु। फेरि आउने दिनहरूमा तपाईँहरूसँग भेटघाट गरौँ न। हजुरको शुभचिन्तक सन्तोष राई, न्यू क्रिएसन राई सन्तोष युट्युब च्यानलबाट अहिले बिदा हुन चाहन्छु। हजुरको दिनचर्या शुभ होस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, अन्तिममा स्वास्थ्य चाहिँ रहनु होला। ठुलो कुरो चाहिँ स्वास्थ्य हो, स्वास्थ्य नै धन भने जस्तै। दर्शक महानुभावहरू, जय मौरी। Thank you so much.
Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you so much.